हेलो, नमस्ते एभ्रिवान। यो सुन्दर बिहानी यहाँहरूलाई हार्दिक स्वागत छ। अनि यति बेला म चाहिँ देखिरहनु भएको छ मेरो पछाडि यो मुढे घार, मौरीको घार झुन्डिरहेको तपाईँले देखिरहनु भएको छ। यति बेला चाहिँ विभिन्न वनस्पति र बोट बिरुवाहरूको फुलबाट मौरीहरूले पुष्परस सङ्कलन गरेर घारमा ल्याउँदै गरेको दृश्य तपाईँलाई देखाउन गइरहेको छु। अनि मेरो पछाडि तपाईँले देखिरहनु भएको छ यो ब्याकग्राउन्डमा मौरी घार, परम्परा घार, मुढे घार चाहिँ झुन्डिरहेको तपाईँले देखिरहनु भएको छ। अनि यतातिर पनि छ साथीहरू, यता पनि छ। अनि यतातिर पनि तपाईँले देख्न सक्नुहुनेछ, यतातिर पनि मैले राखेको छु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ नयाँ भर्खर मैले यहाँ राखेको एक महिनापछि मौरी आइसकेको छ साथीहरू, मौरी आइसकेको छ। अनि त्यसै गरी यहाँनिर अब यो चाहिँ मह काट्ने बेला भइसकेको छ साथीहरू। अब यो अहिले यो विभिन्न बोट बिरुवाहरू वनस्पतिहरू फुल्ने सिजन हो अनि यो बेला। अनि अब यो फुल्ने सिजन भएको कारणले गर्दाखेरि अब केही दिन पछाडि चाहिँ मह निकाल्नुपर्ने छ, मह निकाल्नुपर्ने छ साथीहरू। अनि त्यसै गरी यतातिर पनि छ, तपाईँले देखिरहनु भएको छ। यतातिर मैले राखिसकेको छु, यहाँ पनि अब झुन्डाइसकेको छु साथीहरू, यहाँ पनि राखेको छु। यो सेरेना जातको मौरी पालनको लागि आधुनिक घार पनि मैले बनाएको छु। इन्टरनेसनल मिस्त्री हाम्रो मिजोरामबाट हुनुहुन्छ हाम्रो मिलन भाइ, अहिले धरानमा स्थायी बसोबास उहाँको। अनि उहाँलाई भनेर चाहिँ यो घार बनाइदिनु भएको छ 5वटा। अनि यो पनि राखेको छु साथीहरू। अब यसरी छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसरी यति बेला मौरीहरूले वनस्पति बोट बिरुवाको फुलबाट पुष्परस सङ्कलन गरेर यसरी मह यहाँनिर बनाउनलाई घारमा ल्याइराखेको तपाईँले देखिरहनु भएको छ। यसरी छ साथीहरू। त्यसै गरी यहाँनिर भर्खर अघि मैले तपाईँलाई भने यो चाहिँ बसेको मौरी हो। अनि यहाँनिर फेरि सङ्कलन गरिरहेको छ साथीहरू। पहेँलो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ कुट लिएर आएको हो। त्यसै गरी अर्को ठाउँमा पनि यहाँनिर फेरि यस्तै खालको यो चाहिँ यसरी राखेको छ साथीहरू। यहाँ पनि छ साथीहरू, यसरी छ। अब केही दिन पछाडि यहाँबाट म निकाल्दै गरेको भिडियो पनि यहाँको बिचमा राख्नेछु साथीहरू। अनि मेरो सिग्नेचर डायलगको रूपमा जसले मह काट्छ उसैले हात चाट्छ, जसले गर्छ खेलोफुर्को उसैले खान्छ दही चिउरा। साथीहरू छाब्रो बनाएर चाहिँ र यहाँ पनि यसरी नै छाब्रो बनाएर यसरी राखिदिएको छु साथीहरू। यहाँ चाहिँ मौरीहरू छ, यहाँ चाहिँ मौरीहरू आएर बसेको छ साथीहरू। भने यतातिर चाहिँ अब आउन बाँकी छ, राखिराखेको छु। अब यसरी राखिदिएको छु। अनि यो घारहरू राखेको तपाईँले देखिरहनु भएको छ। अनि यसरी छ साथीहरू। यो व्यावसायिक रूपमा गर्न नसके तापनि आफ्नो घरको लागि, परिवारको लागि चाहिँ किन्नु परेन साथीहरू, पैसा बच्ने भयो अनि त्यो तपाईँको पैसा अर्को काममा लाग्ने भयो। त्यसैले गर्दा मेरो अहिले सिग्नेचर डायलगको रूपमा जसले मह काट्छ उसैले हात चाट्छ, जसले गर्छ खेलोफुर्को उसैले खान्छ दही चुरा। मेरो सिग्नेचर डायलगलाई तपाईँले पनि फलो गर्न सक्नुहुन्छ। मैले यसरी गर्ने गर्दछु अनि तपाईँले पनि यसरी गर्न सक्नुहुन्छ। आफ्नो फुर्सदको समयमा यसरी गर्न सकिन्छ। अनि यो मौरीको घार मात्रै राखिदिएपछि आफै आएर बस्ने रहेछ। अनि त्यसरी नै मैले चाहिँ गइरहेको छु, यसरी आफै आएर बसिरहेको छ। अहिले यसरी राखेको ठाउँमा यहाँ एउटा घारमा आएर बसिसकेको छ मौरीहरू। तिनवटा बाँकी छ, दुईवटा चाहिँ आधुनिक घार अनि एउटा चाहिँ परम्परा घार, मुढे घार तपाईँहरूले देखिरहनु भएको छ। यहाँ पनि छ साथीहरू, यहाँ पनि मैले राखेको थिएँ। यहाँ पनि आएर बसेर पनि यहाँबाट एकचोटि दुईचोटि भनौँ, दुईपल्ट यहाँबाट मह त निकालिसकेको छ, मैले निकालिसकेको छु यहाँबाट चाहिँ मह। यहाँ पनि देख्न सक्नुहुनेछ तपाईँहरूले, यो पनि परम्परा घार हो।
यो चाहिँ आधुनिक घार हो। यो आधुनिक घारमा पनि आएर बसेको छ। घारको निरीक्षण चाहिँ गर्नुपर्ने हुन्छ बेला बेलामा साथीहरू। अघि नै मैले तपाईँहरूलाई देखाइसकेको छु, विभिन्न वनस्पति बोट बिरुवाको फुलबाट पुष्परस सङ्कलन गरेर घारमा मह बनाउनको लागि ल्याइराखेको तपाईँले दृश्य देखिसक्नुभयो। अब यो कस्तो कस्तो बिरुवाहरू चाहिँ अहिले फुल्ने सिजन हो, यो फागुन, चैत, वैशाख, जेठ, असारमा चाहिँ कुन कुन बिरुवा चाहिँ फुल्ने गर्दछ वनस्पति, अनि कहाँ कहाँबाट मह सङ्कलन गर्छ भन्ने कुरा चाहिँ यहाँ वरिपरि भएका बोट बिरुवाहरू, फुलेका वनस्पति बोट बिरुवाहरूको दृश्य तपाईँलाई म देखाउनेछु। मेरो पछाडि तपाईँहरू देखिरहनु भएको छ, यो मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, यहाँ लिचीको बोट ढकमक्कै फुलेको छ साथीहरू। अनि यहाँनिर मौरीहरू आएर घुमिरहेको छ। यो लिचीको फुलबाट मौरीहरूले पुष्परस सङ्कलन गरिरहेको छ साथीहरू। तपाईँले दृश्य देखिरहनु भएको छ, यहाँनिर मौरीहरू आएर घुमिरहेको छ, रस सङ्कलन गरिरहेको छ, पुष्परस सङ्कलन गरिरहेको छ साथीहरू। पुष्परस सङ्कलन गरिरहेको तपाईँले देखिरहनु भएको छ। यसरी यो चाहिँ घर छेउकै हो। यसरी सङ्कलन गरिरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। यो चाहिँ औषधिजन्य वनस्पति रुदिलोको फुल तपाईँले देखिरहनु भएको छ। यहाँबाट पनि मौरीहरूले चाहिँ मह सङ्कलन गर्ने गर्दछ। यो चाहिँ घन्टी फुल, यहाँ पनि ढकमक्क फुलेको साथीहरू। यो पनि मौरीहरूको लागि एकदमै एकदमै राम्रो फुल हो। मौरी पालनको लागि चाहिँ राम्रो फुल हो। मैले यो घन्टी फुल औषधिजन्य वनस्पति ढकमक्कै फुलेको छ साथीहरू। यहाँबाट पनि मौरीहरूले पुष्परस सङ्कलन गर्ने गर्दछ, मह सङ्कलन गर्ने गर्दछ साथी। कति सफा सुन्दर सफा हरियाली वातावरण तपाईँले देखिरहनु भएको छ। यो चाहिँ साथीहरू सुनखरी फुल हो। अनि अब फुल्ने सिजन आउन आँट्यो। फुल्ने सिजन तपाईँको पर्यावरण एकदमै राम्रो, प्रकृति कति सुन्दर छ साथीहरू। यतातिर यो चाहिँ आधुनिक घार, परम्परा घार, मौरी घार साथीहरू। यो आधुनिक घार, यो लोकल यो सेरेना जातको मौरीलाई चाहिँ आधुनिक घार बनाएर चाहिँ यहाँ राखिएको छ। प्रकृति कति सुन्दर छ साथीहरू। यो पर्यावरण सुन्दर हुने चाहिँ यो विभिन्न प्रजातिका जीव जनावर, पन्छी र वनस्पतिहरूको कारणले गर्दाखेरि प्रकृति सुन्दर र हराभरा हुने रहेछ। फागुन महिनाको आज 29 गते रायोको सागको फुलबाट चाहिँ मौरीहरूले चाहिँ यो मह सङ्कलन गरिरहेको छ, पुष्परस सङ्कलन गरिरहेको तपाईँले देखिरहनु भएको छ साथीहरू। यो लोकल सेरेना जातको मौरी हो।
साथीहरू, यो बिहानी ल यसरी प्रकृतिको सुन्दरता हेर न हेर, सृष्टिको सुन्दरता कति राम्रो छ साथीहरू। यति बेला तपाईँहरूले देखिरहनु भएको छ यो औषधिजन्य वनस्पति रुडिलोको बोट अनि धकमक्कै फुलेको छ साथीहरू। अनि यहाँनिर मौरीहरू पनि घुमिरहेको छ। यति बेला यो रुडिलोको फुलबाट मौरीहरूले मह सङ्कलन गर्नको निम्ति यहाँ वरिपरि घुमिरहेको तपाईँले देखिरहनु भएको छ। यो रुडिलोको फुलबाट मौरीहरूले मह सङ्कलन गरिरहेको छ साथीहरू। त्यसैले गर्दाखेरि यति बेलाको यो मह चाहिँ फागुन, चैत, वैशाख, जेठ, असारसम्मको मह चाहिँ एकदमै औषधि गुणले परिपूर्ण हुन्छ। यति बेला चाहिँ औषधिजन्य वनस्पतिहरू फुल्ने समय भएको कारणले गर्दाखेरि यसरी प्रत्यक्ष तपाईँले देखिरहनु भएको छ, मौरीहरूले यसरी यो औषधिजन्य वनस्पतिको फुलबाट चाहिँ मह सङ्कलन गरिरहेको छ। त्यसैले गर्दाखेरि यति बेलाको मह औषधि गुणले भरपूर्ण भएको मह भनेर भन्ने कारण चाहिँ यही नै हो साथीहरू। अनि यो रुडिलोको बोटसँगको सम्बन्ध चाहिँ एकदमै मेरो चाहिँ नजिकको छ साथीहरू। अनि जब म बाल्यावस्थामा रुगामार्गीले ज्वरोले सताउँथ्यो साथीहरू, अनि त्यो बेला मेरी आमाले चाहिँ यो रुदिलोको पात टिपेर चाहिँ यसको लेप बनाएर चाहिँ शरीरमा लगाइदिनुहुन्थ्यो। अनि ज्वरोले मलाई छोडिहाल्थ्यो। अनि त्यसले गर्दाखेरि अनि यो रुदिलो चाहिँ औषधिजन्य वनस्पति हो साथीहरू। अनि यसले रुगामार्गी लागेको बेला चाहिँ मेरो जीवनमा चाहिँ धेरै राम्रो काम गरेको थियो। रुगामार्गी लागेको बेला मलाई धेरै राम्रो काम गरेको थियो यो रुदिलोले। बाल्यकालको अवस्था मैले यति बेला स्मरण गर्दैछु, तपाईँहरूको बिचमा सेयर गर्दैछु साथीहरू। मेरो कान्छा भाइ जन्मेपछि पनि त्यस्तै ज्वरो आयो, रुगामार्गी लाग्यो भने चाहिँ मेरो आमाले घर छेउछाउ नभए पनि कहीँबाट पनि खोजेर ल्याएर, पात टिपेर ल्याएर चाहिँ कुटेर लेप बनाएर भाइलाई पनि लगाइदिनु हुन्थ्यो आमाले। अनि भाइ पनि त्यसरी नै निको हुन्थ्यो। मेरो चाहिँ यसरी पुरानो जैविक वनस्पति रुडिलोको बोटसँगको पुरानो मेरो चाहिँ यस्तो सम्बन्ध छ साथीहरू। अनि त्यति बेलाको समयमा चाहिँ यो घरेलु उपचारमा चाहिँ यो औषधिजन्य वनस्पतिहरू, त्यसपछि जाइफल पिसेर चाहिँ खाने, घाँटी दुख्यो भने। त्यसैले गर्दा साथीहरू, कहीँ बाटोमा हिँड्दा यस्तो यो रुडिलोको बोट देख्यो भने चाहिँ त्यो पुरानो कुराहरू याद आउँछ, बाल्यकालको याद आउँछ। अनि त्यही कुरा चाहिँ यहाँहरूको बिचमा सेयर गर्दैछु साथीहरू। तपाईँहरूको पनि अब यस्तो खालको अनुभव छ भने चाहिँ कमेन्ट बक्समा आएर आफ्नो अनुभवहरू सेयर गर्नुहोला साथीहरू। धन्यवाद। यो रुदिलोको फुलबाट मौरीहरूले मह सङ्कलन गरिरहेको छ साथीहरू। रुदिलो फुलबाट चाहिँ रुदिलो यो चाहिँ औषधिजन्य वनस्पति रुदिलोको फुलबाट मौरीहरूले मह सङ्कलन गरिरहेको छ। रुदिलोको फुलमा रहेको पुष्परस मौरीहरू पुरै मौरी पुरै घुमिराखेको छ साथीहरू। यो फागुन चैतको समयमा चाहिँ मौरीहरूले यहाँबाट मह सङ्कलन गर्दैछ साथीहरू। अनि यस्तै औषधिजन्य वनस्पतिहरू, फुलहरूको रस चाहिँ सङ्कलन गरेर चाहिँ मह बनाएको हुन्छ। यो मह सङ्कलन गर्दै गरेको तपाईँहरूले देखिरहनु भएको छ, यो लोकल मौरी। ल साथीहरू, फुल फुल्ने बिरुवाहरूबाट चाहिँ मौरीहरूले चाहिँ पुष्परस सङ्कलन गरेर मह बनाउनको लागि घारमा जम्मा गर्दो रहेछ भन्ने कुरा भिडियो यहाँहरूको बिचमा राखिसकेको छु साथीहरू। त्यसैले गर्दाखेरि अब आजको लागि यति नै। फुल फुल्ने बिरुवाहरूबाट पुष्परस सङ्कलन गरेर घारमा ल्याएर चाहिँ मह बनाउँदो रहेछ भन्ने जानकारी दिने कोसिस गरेँ। र आजको लागि यति नै। अब फेरि अर्को भ्लगमा भेटौँला। हस्त, धन्यवाद। नमस्ते साथीहरू।